कहिलेकाहीँ कस्तो हुन्छ भने आज फुर्सद भए हुन्थ्यो, राम्रो हुन्थ्यो, परिवारसँग साथीभाइसँग जमघट गरे हुन्थ्यो, काम नभइदिए हुन्थ्यो जस्तो लाग्छ।
मरिलानु के छ र, मरिलानु के छ र।
यो धेरै मान्छेहरूले यस्तो भाग्य लिएर आउँदैन, धेरै मान्छेहरू यतिका सफलताका साथ यो शिखरमा पुगिरहन बसिरहन पाउँदैनन्, सक्दैनन्।
किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई।
हामीहरू हलिउड पनि हेर्छौँ, बलिउड पनि हेर्छौँ, तर त्यसलाई मूल्याङ्कन गर्नु, दाँच्नु चाहिँ अपराध हो जस्तो लाग्छ। धेरै साथीहरूले हामीले मेरै जीवनको कथालाई लिएर दर्शन नमस्ते बनाउने भनेर 2-3 वर्ष अगाडि हामीले घोषणा पनि गरेका थियौँ। फलस्वरूप त्यो
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ र आज भने मैले एकजना विशेष अतिथिको साथमा म उपस्थित भइसकेको छु। मलाई लाग्छ तपाईँको पक्कै पनि मनपर्ने गायक हुनुहुन्छ, निकै नै लोकप्रिय गायक, निकै नै चर्चित गायक। उहाँको नाम भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, उहाँलाई हामीले चिन्ने गर्छौँ राई इज किंग भनेर। उहाँ हुनुहुन्छ राजेश पाल राई। राजेश दाई स्वागत छ।
Thank you, धन्यवाद।
के छ नयाँ नौलो हालखबर राजेश दाईको?
रेकर्डिङमै दिनहरू बित्छ।
हजुर,
योभन्दा एक हप्ता अगाडि चाहिँ म मलेसियाको कन्सर्टबाट नेपाल आएको छु र यो साउन महिनाभरि चाहिँ नेपालमै रहन्छु।
निकै व्यस्त हुनुहुन्छ दाई, यो सेलिब्रेटी लाइफ कस्तो चलिरहेछ?
अब यसरी कुदेको 20-25 वर्ष भइसक्यो होइन, मजा लाग्छ र यो बिना पनि नरमाइलो लाग्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने आज फुर्सद भए हुन्थ्यो, राम्रो हुन्थ्यो, परिवारसँग साथीभाइसँग जमघट गरे हुन्थ्यो, काम नभइदिए हुन्थ्यो जस्तो लाग्छ। फेरि काम भएन भने पनि ला मेरो दैनिक सेड्युल बिग्रिँदैछ कि, मेरो कामहरू छुट्दैछ कि भन्ने जस्तो हुन्छ। त्यो कारणले म कामलाई पूजा गर्छु। यो जीवनमा म अत्यन्त सुखद र सन्तुष्टि छु। म
हुन त दाइले आफैले रोज्नु भएको पेसा हो यो, होइन, यहाँको रोजाइ हो, तर पनि कहिलेकाहीँ लाग्छ क्या, यस्तो लाग्छ कि लाग्दैन मैले यो पेसा रोजेर ला मैले गल्ती गरेँ, बरु अरू नर्मल लाइफ मैले जिएको भए पनि हुन्थ्यो, त्यस्तो फिल हुन्छ?
हुँदैन, किनभने यो धेरै मान्छेहरूले यस्तो भाग्य लिएर आउँदैन, धेरै मान्छेहरू यतिका सफलताका साथ यो शिखरमा पुगिरहन बसिरहन पाउँदैनन्, सक्दैनन्।
हजुर हजुर
त्यो कारणले म जे छु जहाँ छु ठिक छु र मलाई गुनासाहरू त्यस्तोका धेरै गुनासा छैन। गुनासो कहिलेकाहीँ हुन्थ्यो, मेरो परिवारसँग दसैँ तिहार मनाउनु पाए हुन्थ्यो, दाजुबहिनीसँग बस्नु पाए हुन्थ्यो, तिहार दिदीसँग, मेरो एउटा मात्र दिदी, त्यो कारणले मनाए हुन्थ्यो जस्तो लाग्छ। तर अहिले जहाँ जान्छु त्यहाँ दिदीबहिनीहरू प्रशस्त पाउँछु होइन, त्यो कारणले पनि बिहा नभइरहेको होला, जहाँ गयो त्यहाँ तिहार मनाइहाल्ने टाइपको हुन्छ। दसैँ तिहार बेसिकली विदेशै हुन्छ।
हजुर।
त्यो कारणले दुःख र गुनासो छैन, यो लाइफमा म सन्तुष्ट छु।
हुन त दाइले परिवारको कुरा गरिहाल्नु भयो, अब दाइको त्यो सानो फ्यामिली, सानो परिवार चाहिँ हामी कहिले देख्छौँ त?
सानो त पक्कै हुन्न मेरो फ्यामिली।
ठुलै बनाउने सोच छ?
सोच त छ, तर खालि त्यो समय कहिले आइपुग्छ भन्ने मात्रै यकिनका साथ भन्न सकिन्न। तर यो 1-2 वर्षमा केही नयाँ मोड लिएला कि जिन्दगीले।
अब हेराउने बेला भयो दाइ, जुराउने बेला भयो। अघि भर्खर हामीसँग हरिहरजी पनि हुनुहुन्थ्यो ए मेरो हजुर टुको टेलर रिलिजमा, होइन, सायद हरिहरजीलाई सोध्ने बेला भयो होला अब।
उहाँहरूलाई सोद्धा पनि हुन्छ। र मैले त बेसिकली हातको ज्योतिष शास्त्रमा त्यति विश्वास गर्दिनँ, म आफ्नो कामलाई विश्वास गर्छु। तर यो चिजमा चाहिँ ज्योतिषलाई नै छोडिदिँदा बेस होला जस्तो पनि लाग्छ।
कहिले कुनै समयमा पनि तपाईँले त्यस्तो गर्नु भएको छ कि छैन, जस्तो हात हेराउने होइन, टाइमहरू फिक्स गर्ने, त्यस्तो कहिले गर्नु भएको छ लाइफमा?
हात त्यति हेराएको छैन मैले। म जति बेला अन्डर एसएलसी थिएँ अनि हाम्रो घरमा पण्डित या ज्योतिषका विद्या भएका धुरन्धर व्यक्तिहरू आइरहनुहुन्थ्यो, अनि उहाँहरूलाई हात हेराउँदा चाहिँ राम्रो छ, धेरैलाई हात नहेराउनु भन्थ्यो। त्यो साइको परेको, त्यहाँदेखि मैले प्राय प्राय हातै हेराएको छैन,
भनेपछि दाइको हात अहिलेसम्म कसैले देखेको छैन होला।
त्यति देखेको छैन। राम्रो छ रे भनेको अब मलाई त्यो ज्ञान छैन, तर राम्रो छ रे एकदमै
हजुर, अब आज हामी ए मेरो हजुर टूको टेलर रिलिजमा छौँ, भर्खरै टेलर हेऱ्यौँ हामीले, कस्तो लाग्यो दाइलाई?
एकदमै राम्रो लाग्यो, मन छुने लाग्यो। लभ स्टोरी पक्कै मुभी हो, नामले नै थाहा हुन्छ। र मेरो गानालाई पनि हाइलाइट गर्नुभएको रहेछ। आफ्नो गाना अभियसली राम्रो मानिदिएको ठानिदिएको त र हेरेको त राम्रो लागि नै हाल्छ। त्यही हिसाबले यो चलचित्र मेरो गानाले मात्र होइन, कहिलेकाहीँ गानाले पनि ठुलो अर्थ राख्छ चलचित्रमा। जस्तो सागर सरी चोखो माया, म त मर्छु क्या ठुली, नाइ नमतलब मेरा गानाहरूले कहीँ न कहीँ चलचित्रको व्यापारलाई चाहिँ राम्रो गरेको थियो र मलाई आशा छ यो चलचित्रले पनि उत्तिकै, झरनाजीको प्रथम मुभी भएको हुनाले मेहनत त्यतिकै छ, सबैको मेहनत छ। मलाई लाग्छ मलाई हेरेर त म त सन्तुष्ट भएँ। मेरा शुभचिन्तकहरू या जसले नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, जसले हेर्नुहुन्छ, उहाँहरू यो चलचित्रबाट पछुताउनु न, मलाई लाग्छ 100मा 100% राम्रो लाग्यो।
हुन त अब दाइले जुन गीत गाउनुहुन्छ त्यो गीत प्रायः सबै हिटै हुन्छ। अब फिल्म रिलिज हुनुभन्दा अगाडि नै गीत एकदमै हिट भइसकेको छ। मलाई लाग्छ अब यो फिल्मको कुरा गरिरहँदाखेरि यो गीत चाहिँ हामीले सुन्नै पर्छ होला, अलिकति दाइको मुखबाट लाइभ सुन्नुपर्छ होला।
कलीमा जाँदा जाँदा जाने पर्यो पर्यो माया कहाँ पर्यो घर माया चिन जानी गर, मरिलानु के छ र, मरिलानु के छ र।
दाइ निकै रमाइलो गर्ने मान्छे, अनुहारमा पनि त्यो रमाइलोपन दाइको देखिरहेको छ। दाइले स्पेसली रमाइलो गर्नु पर्यो भनेपछि त्यो रमाइलोपन चाहिँ केमा खोज्नुहुन्छ दाइले, मजाको कुरा चाहिँ?
गीत सङ्गीतमै पाउँछु, जति म सन्तुष्ट हुन्छु गीत सङ्गीतमै पाउँछु, चाहे सेन्टिमेन्टल चाहे रोमान्टिक गाउन। म मुडलाई हरेक प्रकारले चाहिँ सुखद अनि पोजिटिभ देख्न चाहन्छु, राख्न चाहन्छु। त्यो कारणले म खुसी हुन्छु जस्तो लाग्छ। खुसी रहनु पनि जीवनको अत्यन्त राम्रो बाटो मध्येको अत्यन्त राम्रो बाटो हो। धेरै मान्छेहरू खुसी रहन सक्दैनन्, खुसी रहन जान्दैनन्। म चाहिँ सानो खुसीमा पनि खुसी देख्छु, ठुलो खुसीमा पनि खुसी देख्छु। खुसी भन्नु नै सानो ठुलो नै हुँदैन जस्तो लाग्छ मलाई। र पोजिटिभ हुने कोसिस गर्छु मेनली त, त्यो नै मेरो लागि खुसी हो जस्तो लाग्छ मलाई। अब मेरै गानै छ नि यही मेरो जुन मरिलानु के छ र, होइन? त्यो कारणले दुई दिनको जिन्दगीमा ईर्ष्या, दुई दिनको जिन्दगीमा नेगेटिभ सोच, होइन, त्यो ब्याक बाइटिङ मलाई त्यो राम्रो लाग्दैन र मेरो जीवनमा त्यसले महत्त्व पनि राख्दैन।
हुन त अब दाइले सबै खालका गीतहरू गाइसक्नु भएको छ, धेरै गीतहरू गाउनु भएको छ, तर दाइ आफैलाई चाहिँ कस्ता खालका गीत सङ्गीतहरू गाउन अलिकति मनपर्छ?
मलाई त कम अडियन्स भयो भने सेन्टिमेन्टल गीत गाउनु मन लाग्छ, ज्यादा क्राउड छ भने अत्यन्तै फनेस्ट गीतहरू, लभ सङ्ग्स गानाहरू मनपर्छ। तर व्यक्तिगत रोजाइ त मेरो सेन्टिमेन्टल मजा लाग्छ, किनभने सुख छिनभरमा हुन्छ, दुःख चाहिँ हाम्रो साथमै रहिरहन्छ कि। मृत्यु दुःखद हो, पीडा हो, त्यो कारणले हाम्रो जीवनमा मृत्यु छ नै के कहीँ न कहीँ, दुःख पनि कहीँ न कहीँ छ, सङ्घर्ष दुःख हो होइन, असफलता दुःख हो, त्यो चिज पनि हुन्छ। सफलतामा एकछिन लाग्छ, तर सफलता टिकाइरहनु पनि एक किसिमको दुःख हो। त्यो कारणले सेन्टिमेन्टल मनपर्छ, जहाँ पीडाहरू, दुःखहरू, दर्दहरू रहोस्। हल्का फुल्का रोमान्टिक सङ्गहरू पनि मनपर्छ, किनभने प्रेम पनि जीवन हो, जीवन प्रेम हो, त्यो कारणले प्रेममय गीतहरू पनि उत्तिकै मनपर्छ।
अब रोमान्टिक गीतहरू पनि मनपर्छ भन्नुभयो, दाइ आफै चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ नि?
म रोमान्टिकै छु जस्तो लाग्छ मेरो हिसाबमा। तपाईँहरूको एङ्गलमा कुन चिजलाई रोमान्स भन्नुहुन्छ, कुन चिजलाई लभ भन्नुहुन्छ, तर मेरो विषयमा म साथीभाइसँग बस्दा पनि रोमान्चिङ छु, रोमाञ्चित हुन्छु।
हजुर
परिवारसँग भेट्दा पनि, कलाकारहरूसँग भेट्दा पनि। बेसिकली त टाइम त्यति मिल्दैन, तर जति टाइम मिल्छ त्यो टाइम मेरो लागि सुखद खुसीयुक्त राख्ने कोसिस चाहिँ जरुर रहन्छ मेरो तर्फबाट।
हजुर। र त आज हामी अब फिल्मको ट्रेलर रिलिजमा छौँ, अलिकति नेपाली चलचित्रहरूको पनि कुराकानी गऱ्यौँ। अब गायनको गीतको त हामीले सधैँ प्रायः कुराकानी गरि नै रहेका छौँ। चलचित्रहरू चाहिँ हजुरलाई कस्तो खालको हेर्न मन लाग्छ अलिकति?
मलाई लभ स्टोरी, सङ्गीत भएको मुभीहरू, अब आफू कलाकार भएको कारणले अनि त्यस्तो प्रकारको मनपर्छ। दुःख अनि एक्सन मुभी मनपर्छ मलाई। अचम्म लाग्ला, गीत सङ्गीतमा लागिरहेको मान्छे, सिर्जनालाई विश्वास गर्ने मान्छे, तर एक्सन मुभी मनपर्छ। तपाईँलाई अचम्म लाग्ला, म तेलुगु, तामिल मुभीहरू हेर्छु नेपाली हेरिसकेपछि। नेपाली त अभियसली हेरि नै हाल्छु, कहीँ न कहीँ टच हेर्दा, कहीँ कहीँ रस हेर्दा, कहीँ डबिङ गर्दा हेरि नै हालिन्छ हरेक चलचित्र। हलमा गएर पनि हेर्छु, तर बेसिकली युट्युबमा म तामिल तेलुगु मुभी हेर्छु।
हुन त प्रायः हामी सुन्छौँ होइन, गीत गाउने मान्छेहरू अलिकति गायकहरू चाहिँ अलिकति भावुक हुन्छन्, कमालो मनको हुन्छन् भन्ने हामीले सुनेका थियौँ, तर दाइलाई चाहिँ अलिकति फरक पाएँ मैले।
एक्सन मुभी अलि मनपर्छ मलाई।
जस्तो नेपाली चलचित्रहरू अब बच्चादेखि हेर्दै आउनु भएको छ, सबैभन्दा मनपर्ने एक्टर यहाँलाई को लाग्छ?
सबै राम्रा छन् आफ्नो ठाउँमा, त्यसै त नायक भयो।
यहाँको फेभरेट
राजेश हमालजी फेभरेट हुनुहुन्छ।
राजेश भएर हो नाम?
हामीहरू यो मोडको सहयात्रामा यात्रामा हामीहरू सहयात्री पनि छौँ, मिल्छौँ पनि, त्यो कारणले पनि उहाँ मनपर्छ। र राजेश भएर मात्र होइन कि उहाँको चलचित्र योगदान पनि निकै नै ठुलो छ। आज जुन चलचित्र यो क्षेत्रमा आइपुगेको छ उहाँको ठुलो योगदान छ जस्तो लाग्छ। हामीहरू मिल्छौँ पनि, तर म उहाँको फ्यान हो।
हुन त दुईजनाको अब जोडी हामीले पनि एकदम राम्रो देख्छौँ, जुनसुकै प्रोग्राममा जानुहुन्छ त्यहाँ तहल्कै मचाउनुहुन्छ यहाँहरूले होइन। अब चलचित्रको हामीले कुराकानी गरिरहेका छौँ। अहिले त अब धेरै किसिमका चलचित्रहरू नेपालमा बनिरहेका छन्। अब दाइलाई चाहिँ कस्तो खालको चलचित्रहरू अझै नेपालमा बनिदियोस् होस् जस्तो लाग्छ यहाँलाई?
कतिपय मुभीहरू हामीले हेरिरहेको जस्तो तमिल, तेलुगु, हिन्दी जस्तो लाग्छ, कसैलाई कहिलेकाहीँ लाग्छ क्लासिकल मुभीहरू पनि बनिरहेको छ, जस्तो बसन्तीमा मैले गीत गाएको थिएँ, बसाई चलचित्र जो मैले गाएको थिएँ, क्लासिक मुभीहरू पनि त्यस्तो पनि बने जस्तो लाग्छ। अब जस्तो भानुभक्त पनि बनेको, तर त्यस्ता चलचित्रहरूलाई मुना मदनमा पनि मैले गीत गाएको छु। त्यो चलचित्रलाई चाहिँ किन हो किन अडियन्सले माया नगरेको, आफ्नो नभनी दिएको जस्तो लाग्छ, दुःख लाग्छ त्यसमा। किनभने हरेक मान्छेहरूले, बिजनेसम्यानले त्यो कामबाट आफ्नो लगानी पनि उठाउन सकोस्, बनाएर मात्र पनि भएन, लगानी उठाउँदैन भने काम छैन। त्यो कारणले त्यस्तो चलचित्रहरू बनाइदिए हुन्थ्यो जस्तो लाग्छ। र अहिले दयाहाङ राईजीको प्याटर्न पनि मलाई एकदमै मनपर्छ, किनभने गाउँले जीवन नायक भनेको पोजिटिभ काम गर्ने, समाजलाई सपार्ने, समाजलाई राम्रो बाटो दिने चाहिँ नायक हो। अब त्यो कारणले त्यो किसिमको कथा आज गाउँ गाउँबाट उठाइएर ल्याएको त्यो चिज उहाँको पाटो अर्को छ, त्यो पाटो पनि मलाई मनपर्छ। बेसिकली त लभ स्टोरी त अभियसली संसारमा टिक्ने रहिरहने चिजै त्यो लभ स्टोरी भएको हुनाले लभ स्टोरी पनि मनपर्छ, त्यो प्याटर्न पनि मनपर्छ, गाउँको कुराहरूलाई उठाइएको कुराहरू र क्लासिक मुभीहरू हेर्दै बनिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ। तर अब बन्ला, त्यसमा त कुनै नगरौँला। तर मैले मन पराउने भने यिनै चलचित्रहरू नेपाली परिवेशको चाहिँ, किनभने नेपाली परिवेशमा हलिउडको जस्तो टेक्निकल हामी अब त्यो सक्दैनौँ। हामीहरू हलिउड पनि हेर्छौँ, बलिउड पनि हेर्छौँ, तर त्यसलाई मूल्याङ्कन गर्नु, दाँच्नु चाहिँ अपराध हो जस्तो लाग्छ। हाम्रो परिवेश आफ्नो ठाउँमा छ, हामी जनताहरू यसरी बस्छौँ, उनीहरूको जीवनशैली नै फरक छ। त्यो कारणले त्योभन्दा पनि हाम्रो नेपाली माटोको कथाहरू आयो भने पक्कै त्यस्तो मुभीहरू चाहिँ हेर्न रुचाउने छु र त्यस्तो मुभीहरू मनपर्छ मलाई।
अब दाइ आफै यति ह्यान्डसम हुनुहुन्छ, यति स्मार्ट हुनुहुन्छ, सदाबार म त जहिले तहिले उस्तै देख्छु दाइलाई, यति राम्रो देख्छु होइन। दाइ आफैलाई चाहिँ कहिलेकाहीँ यसो म पनि चलचित्रको नायक बनाउँ जस्तो लागेन यहाँलाई?
त्यस्तो धेरै त लागेन। अब जति बेला म स्ट्रगल गर्दै थिएँ त्यति बेला गायन मात्रै देख्यो, सङ्गीत मात्रै देख्यो, अरू केही चिज नै देखिएन। हिरोलाई मेरो स्वर सुट खान्छ, मैले मेरो काम गीत गाउने हो जस्तो लाग्छ। तर कहिलेकाहीँ चाहिँ होइन सुहाउने टाइपको भयो भने चाहिँ खेलौँ त जस्तो पनि लाग्छ। जस्तो मैले गुन्डा राज चलचित्रमा काम गरेको थिएँ, सिमालामा हाम्रो रामबाबु गुरुङजीहरूको सिमालामा एक किसिमको भिलेनको रोल गरेको थिएँ। त्यस्तो आयो भने म सायद गर्छु। र धेरै साथीहरूले हामीले मेरै जीवनको कथालाई लिएर दर्शन नमस्ते बनाउने भनेर 2-3 वर्ष अगाडि हामीले घोषणा पनि गरेका थियौँ। फलस्वरूप त्यो हामीले फ्लोरमा जान सकिरहेको छैनौँ। सायद त्यो एउटा मुभी चाहिँ खेल्छु होला, तर म एज अ नायक होइन कि पोजिटिभ समाजलाई त्यो क्यारेक्टर र मैले निभाउन सक्ने र मलाई सुहाउने खालको, म एज अ नायकको रूपमा कहिले पनि आफूलाई स्वीकार गर्दिनँ, म ठिकै लाग्छ। त्यो कारणले यति चाहिँ पोजिटिभनेस चाहिँ छ ज्यादा, त्यो गर्छु होला त्यो।
हजुर, हुन त एक दुईवटा हामीले फिल्ममा देखिरहेका छौँ यहाँलाई होइन। अब आगामी दिनमा फेरि पनि त्यस्ता अफरहरू आयो भने यहाँले स्वीकार्नुहुन्छ?
मैले गर्न सक्ने खालको हुनु पर्यो र मसँग टाइम हुनु पर्यो। मेनली म विदेश प्रोग्रामको लागि ज्यादातर बाहिर बस्ने हुनाले यहाँ त्यति काम फुल्ली टाइम दिन सक्दिनँ कि भन्ने लाग्छ। त्यो कारणले त्यो टाइम मिल्यो भने त्यो फेजमा, त्यो बिचको ब्रेकमा चाहिँ म पक्कै पनि चलचित्रमा आउने कोसिस गर्नेछु।
दाइको अलिकति व्यस्त समय हामीले एकैछिन भए पनि लिएका छौँ, सायद अब हजुरलाई बिदा दिनैपर्छ होला, हामीलाई व्यस्त पनि हुनुहुन्छ होइन। जाँदा जाँदा एउटा मिठो गीत फेरि पनि सुनौँ होला, त्यसपछि हामी बिदा हुन्छौँ।
किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते।
दाइलाई माया गर्ने मान्छे चाँडोभन्दा चाँडो लाइफमा आउनुहोस्, हामी पनि यहाँलाई शुभकामना दिन चाहन्छौँ। अर्कोचोटि इन्टरभ्यू लिँदा चाहिँ भाउजूलाई पनि लिन पाऊँ है।
हस्, thank you, तपाईँको यो कामना पुरा होस्।
हस्, धन्यवाद।
Thank you.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।